तिन तिनजना चाहिँ एउटा बढी डोल्पाबाट आउनुभएका समाजसेवीलाई भेट्ने मौका पाएँ। अघि उहाँले भने जस्तै चाहिँ मैले तपाईँलाई भने म एउटा के विनम्र अनुरोध गर्न चाहन्छु भने तपाईँहरू हुन त डोल्पामा बसेर चाहिँ समाजसेवा गर्दै आइराख्नु भएको छ। मैले अहिले चाहिँ कसको अन्तर्गत सकारात्मक सोच र नागरिक अभियानको बारेमा हामीले एउटा अभियान सुरु गरेको थियौँ। त्यो अभियानको मुख्य लक्ष्य भनेको के हो भने चाहिँ नेपालमा नकारात्मक कुरा धेरै त्यो भयो। हरेक मान्छेहरू चाहिँ हाम्रो गाउँघर नेपालमा सबै मान्छेहरू चाहिँ खालि नराम्रो कुरा गर्न चाहने, गुनासो पोख्न चाहने, आलोचना गर्न चाहने र चाहिँ राम्रो कुरा गर्नलाई चाहिँ कन्जुसाइ गर्ने, कसैले तारिफ गर्नु पऱ्यो भने कन्जुसाइ गर्ने, त कसैले गाली गर्नु पऱ्यो भने खाल खनेर गाली गर्ने, यो एउटा चाहिँ परिपाटी हटाउनु निमित्त हामीले सकारात्मक सोच समूहको चाहिँ अभियान सुरु गरेको छौँ। सकारात्मक सोच समूह भनेको के हो भने चाहिँ अब हुन त डोल्पामा सुरु भइ नै सकेको छ, विनोदले चाहिँ त्यो गरिसकेको छ। मेन चाहिँ यसको चाहिँ के हो भने जुन बेलासम्म हामी नेपालमा होइन आम मान्छेमा, हामी आम नेपालीमा जबसम्म हामीले चाहिँ एउटा चाहिँ चेतनाको जागरण गर्न सक्दैन र चाहिँ विवेकको नियमले नियमन गर्न सक्दैन, त्यो बेलासम्म जतिसुकै धन भएर पनि, जतिसुकै नियम कानुन भएर पनि देश चाहिँ बन्दैन होइन। अब चाहिँ त्यसैले यो एउटा सानो अभियान हो, तर त्यो सब सानो अभियानले चाहिँ यो चाहिँ जग बसाल्ने काम हो यो होइन। एउटा बौद्धिक जग, एउटा शैक्षिक जग, किन जग जब बलियो हुन्छ तब घर बलियो हुन्छ। अब घर मात्रै राम्रो भएर जग यदि बलियो छैन भने त त्यो घर त कुनै मतलब त हुँदैन। त्यस कारण यो देख्ने जग भनेको चिज देख्ने चिज होइन। जगभन्दा माथिको चिज सबै देखिन्छ विनोद, तर जग देखिँदैन के। यो अहिले जुन चाहिँ हामीले गरिराखेको काम हो सानो छ, तर यो जग हो। र यो जग जब मजबुत हुन्छ, जब हामी नेपालीको मनभित्र चाहिँ सकारात्मक सोचको जग बलियो हुन्छ, अनि पछि अरू चिज आफू आफ बलियो हुन्छ। राजनीतिक कुरा, आर्थिक कुरा, हरेक कुराहरूको चाहिँ त्यो हुन्छ, बौद्धिक कुरा। त्यस कारण सानो अहिले चाहिँ यो पढे लेख्ने नपढ्ने भन्ने कुरा नै हुँदैन। सोच जब बलियो हुन्छ त्यसको निमित्त। त्यसैले तपाईँले पनि म यो दुईवटा किताब र यो चाहिँ नागरिक अभियान र चाहिँ सोच समूहको एउटा चाहिँ राजदूत भनौँ न, एम्बेसडर डोल्पामा होइन, यो सोच समूहको एउटा राजदूतको हैसियतले म तपाईँलाई चाहिँ त्यो एपोइन्ट गर्न चाहन्छु। र त्यहाँ ठाउँमा गएर, त्यहाँ गएर तब त्यो ठाउँमा गएर अब म पनि 75 वर्ष पुगिसकेँ, अब फेरि डोल्पा आउने हिँड्ने अब ममा अब यो शारीरिक रूपले पनि सक्दैन। पहिले त आएको थिएँ, अब चाहिँ अब धेरै हिँड्न पनि सक्दैन। अब यो कहीँ एक दिन एकचोटि चाहिँ हेलिकप्टर आयो भने आयो, होइन भने त अब हिँडेर आउने त असम्भव छैन। तर तपाईँहरूले चाहिँ मेरो मनका कुराहरू, तपाईँहरूले मेरो अभियानका कुराहरूलाई अगाडि लिएर गयो भने चाहिँ एक कान दो कान मैदान हामीले गर्न सक्यौँ भने डोल्पामा पनि यो सोच समूहको चाहिँ विराट हुनेछ र यसले चाहिँ त्यहाँको बासिन्दाहरूलाई धेरै सहयोग पुर्याउनेछ। र तपाईँले चाहिँ म यो एम्बेसडर त्यो गर्दै बस्नु र तपाईँको यो चाहिँ तपाईँको अलि हाम्रो कसको यो च्यानल वा उहाँ तपाईँको चाहिँ अलिक छोटो चाहिँ यो भूमिका, तपाईँको गाउँ, तपाईँको ठाउँ र तपाईँको चाहिँ के काममा लागिराख्नु भएको छ र तपाईँको भावी योजनाहरू के के छ, 10 मिनटभित्रमा तपाईँलाई चाहिँ बताइदिनुहोस् न।
ल धन्यवाद। आज हामी जो काठमाडौँ आइयो, हाम्रो विनोद सरसँग भेटघाट भयो, सुरु भेटघाट हाम्रो। अनि विनोद सरसँग भेटघाट भइसकेपछि मैले 70 सालमा हाम्रो दाजु कर्ण शाक्यको किताब सोच र खोज भन्ने अध्ययन गर्ने मौका पाएको थिएँ मैले।
ए त्यो
अनि त्यो किताब अध्ययन गरिसकेपछि मैले यही विषयमा खोज्दै खोज्दै आज काठमाडौँ आइपुगेँ। ठ्याक्कै आज दाजुकै घरमा सेम अब भेटघाट भयो। यही नै सबभन्दा म आज गौरव हर्ष पनि छ, हर्ष लाग्यो। र हाम्रो विनोद सरलाई पनि कर्ण शाक्य दाजुसँग भेट गराइदिएकोमा उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी डोल्पामा अब जस्तै मेरो घर त त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 5 अन्तर्गतभित्रै पर्छ।
कता ठ्याक्क कहाँ कहाँ त्यो एकचोटि पऱ्यो, ठ्याक्क कता पऱ्यो?
खदाङ पर्छ।
खदाङ भनेपछि कहाँ कसरी?
लाहाको खदाङ ठ्याक्कै रुकुम जाजरकोटको सिमानासँग ठ्याक्कै टच भएको गाउँ पर्छ मेरो।
अच्छा, त्यहाँ त त्यो गाउँमा जानुको निमित्त कसरी जाने भन्नुहोस् न एकचोटि।
अहिले
सबभन्दा नजिकको बाटो कसरी, जस्तै बस लास्ट बस तपाईँहरू कहाँ?
अहिले हाम्रो लास्ट बस सम्पर्क भनेकै जाजरकोटको हिम्नबाटै हाम्रो ठ्याक्कै मेरो घरमा पुग्नलाई 1 घन्टा लाग्छ गाडीमा पुग्नलाई।
ए ए अँ
अब ट्र्याक ओपन गरिरहेको छ आर्मीले, सेनाले, त्यसको लगतै अब एक भदौभित्र अब गाडी पुग्दैछ मेरो गाउँमा। अनि हामीसँग डोल्पामा अथाह सम्पत्ति छ, त्यो सम्पत्तिलाई व्यवस्थापन गर्न नसक्ने र परिचालन गर्न नसकेर पनि त्यो सम्पत्तिहरू लोप भएर विलोप भएर गएको छ। अनि मैले 52 सालबाट यस्तो कुराहरू खोज्दै हिँडेँ। एक्लोले केही पनि हुँदैन रहेछ, साथ पाएन भने एक्लो मान्छे दौडेर केही पनि हुनु हुँदो रहेछ। अनि त्यो गर्दा गर्दा म चाहिँ 70 सालमा जो एउटा हाम्रो कर्ण शाक्य दाइ हजुरकै एउटा किताब सोच र खोज भन्ने किताब मैले अध्ययन गर्ने मौका पाएँ। त्यो बेला म एउटा जेलमा थिएँ,
जेलमा?
अनि
यो कसरी? यो पनि इन्ट्रेस्टिङ छ नि यो।
जेलमा थिएँ।
कसरी?
मलाई थोरै एउटा राजनीति इस्युको केस लागेको थियो। अब म थोरै मान्छे अलिक हुने खाने भयो भने जहिले पनि ठ्याक्कै नजर आउँदो रहेछ।
ए
त्यो नजर अन्तर्गतमा म पनि त्यसमा परेँ। त्यो पर्ने क्रम म थिएन, म त काङ्ग्रेस हो त्यो बेला काङ्ग्रेसै हो।
ए तपाईँ माओवादमा हुनुहुन्थ्यो पहिले? ए ए अँ
अनि म अलिक माओवादीकै पकेट एरियामा भयो हुनाले अब मेरो एउटा आफ्नै खच्चर लाद्ने गोठालो मरिसकेपछि अनि त्यो थोरै मलाई चाहिँ त्यो प्रतिको एउटा कुरा आयो। आइसकेपछि मैले जो जेल बसेँ, जेल बस्ने बेला कर्ण शाक्य दाईको सोच र खोज भन्ने किताब अनि मैले त्यो पुरै कण्ठ गर्ने एउटा अवसर पाएँ।
ए
अनि त्यसपछि मलाई अझ तपाईँको थप जोस जाँगर पैदा भयो।
अँ
त्यसपछि मैले त्यो केसबाट अब मुद्दा फैसला भयो, मैले जितेर आएँ। अनि
यो एउटा कुरा तपाईँलाई थाहा बताउँ है, यो मैले के गरेको थाहा छ, यसपालि हामीले चाहिँ जेलमा गएर हामीले सोच समूह गठन गऱ्यौँ। जेलमा गएर नेपालको जेलमा पनि गएँ, त्यहाँ पनि जेलमा गएँ। अनि त्यो बेला मेरो एउटा चाहिँ एउटा के थियो भने जेलमा बसेर धेरै मान्छेले चाहिँ प्रगति गरेको कथाहरू छ। त्यस कारण अब हामीले के गर्नेछौँ भने जेल जीवनयापन गरेर चाहिँ सफल भएका मान्छेहरूको एउटा कथा सङ्ग्रह बनाउनेछौँ हामी। तर नेपालीको धेरै कुरा त्यो भएको छैन, तर विदेशको त गरिँदैछु, ताकि किन भुल कहीँबाट हुन्छ भने सक्षम मान्छेबाट भुल हुन्छ, अक्षम मान्छेबाट भुल हुँदैन।
भुल हुन्छ, हुँदैन,
एउटा कुरा सक्षम मान्छेबाट जो गर्न सक्छ, गोल गर्न सक्ने मान्छेबाट के भुल हुन्छ, नत्र चाहिँ गर्न नसक्ने मान्छेको खाने मान्छेको दाँत भाँच्दैन नि, नखाने मान्छेको खाने मान्छेको दाँत भाँच्छ नि, होइन?
बाँच्दैन, बाँच्छ,
त्यसैले यो कहिले काहीँ कहीँ काहीँ जीवन हुन त भुल गरेको पनि हुन्छ, जीवनमा कहिले काहीँ भुल पनि हुन्छ। त्यस कारण त्यो जेलमा बसेको मान्छेभित्र त्यहाँ उसको ताकत छ भन्ने कुरा त्यो पनि एउटा कारण हो कि कहीँ न कहीं उसले भुल भएछ होइन, तर चाहिँ त्यो भुल गर्न सक्ने मान्छेले सुधार पनि गर्न सक्छ होइन, जो भुलै गर्न नसक्ने मान्छेले सुधार पनि गर्न सक्दैन।
कारण सक्छ सक्छ सक्दैन।
त्यो एउटा चाहिँ प्रकृतिको नियम हो कि त्यो आँट भएको मान्छेले काम गर्छ, काम गरेपछि अलिक भुल भयो भने अब भइहाल्यो होइन। त्यस कारण त्यसरी त्यो तपाईँले
अनि त्यसपछि त्यो भइसक्यो मैले त्यो अध्ययन गर्ने मौका पाएँ। अनि अध्ययन गर्ने मौका पाइसकेपछि त्यो किताब अनि दाइ डोल्पा घुमेको सबै कुरा मैले त्यो एउटा अनुभव सेयर गर्ने मौका पाएँ। त्यसपछि म लगतै अहिले काठमाडौँ आउनुको कारण पनि यो हो। अनि यही विषयमा अब हाम्रो विनोद सरसँगको पहिलो चिनजान हाम्रो अब दिलबहादुर विष्ट र उहाँहरूको थियो। सबै फर्किँदाखेरि मेरै घरमा बसेर आउनु भएको छ, खै अब चिनजान नगरेपछि त होइन, अब गाह्रो भयो। यहाँ आइसकेपछि उहाँको मेरो परिचय भयो र अहिले जो दाइसँग भेट गर्ने मौका पाएँ हामीले, किनभने त्यहाँ एउटा थोरै भनौँ त्यहाँको वस्तु स्थितिलाई सङ्कलन गर्न सक्ने हो भने डोल्पा मात्र होइन, नेपालको तपाईँको 75 जिल्ला चाहिँ अब मा पुग्छ, त्यहाँको सम्पत्तिले पुग्छ।
ए
हामी कसैको विदेशी मुद्दा हजुर
जस्तो एउटा यो भनिदिनु न, त्यहाँको विषय के के चिज हो, एउटा त एउटा त्यहाँको डोल्पामा अरू ठाउँमा नहुने डोल्पामा हुने के के चिज हो भन्नुहोस् न। अहिले
डोल्पामा हुने हामीसँग त्यहाँ भएको तपाईँको एउटा यार्चा गुम्बा भइहाल्यो। अनि त्यसपछि हामीसँग अब शिलाजित छ, त्यसपछि गएर चिराइतो भयो, अनि कटुकी भयो, अनि त्यो कटुकी भन्ने आउँछ, कटुकी भयो, त्यसपछि गएर सुगन्धवाल भयो, अनि त्यो लगायत अब गुची च्याउ भयो।
यार्चागुम्बा भयो, शिलाजीत छ, चिराइटो, के अरे कटुकी, गुजी च्याउ, गुची च्याउ बनाएको एक दुई मिनट गुची च्याउ बनाएको के?
गुची च्याउ भनेको त्यो च्याउ जस्तै त्यो ऊबाट उम्रिन्छ, अब सिजनमा चयन भइसक्यो, महँगो, त्यो पनि महँगो छ, या ऊ जस्तै हो, त्यो पनि जीवनबुटी जस्तै हो भने त्यो लगायतको अथाह सम्पत्ति छ हामीसँग त्यो।
अच्छा, एकदम महँगो छ होइन?
अनि त्यो सम्पत्तिलाई व्यवस्थापन गर्न सक्यो भने अनि त्यत्तिकै हामीलाई फाइदा पनि हुन्छ र त्यसलाई संरक्षण पनि गर्न सकिन्छ र हामीले चाहिँ भनौँ न ठुल्ठुलो विद्यालयहरू पनि सञ्चालन गर्न सक्ने अवस्था रहन्छ। मैले 52 सालमा 49 सालमा विद्यालय स्थापना भयो। त्यो विद्यालयमा मैले अहिले स्वयं नेपाल सरकारसँग मैले चाहिँ अब हरेकचोटि अनुरोध गरेर अनि विद्यालयको स्वीकृत कोठा लिने म अवसर पाएँ। त्यो पाइसकेपछि जग्गा थिएन, जग्गा मैले करिब करिब अब हाम्रो हल भन्छ क्या, त्यो रोपनी भन्दा पनि हाम्रो हलमा गन्छ डोल्पातिर। अनि मैले करिब करिब 3 हलको जग्गा चाहिँ मैले निःशुल्क चन्दा दिएको छु, अहिले पनि दिएको छु त्यो जग्गा
तपाईँले दिनु भएको त्यो तपाईँ आफ्नो जग्गा दिनुभएको?
आफ्नो जग्गा। अनि दिएर अनि त्यो ठाउँमा चाहिँ अहिले स्कुलको निम्ति अहिले 1 देखि 5 कक्षा सञ्चालन छ।
ओहो ल, स्कुलको निमित्त। हजुर हजुर।
अनि 3 जना चाहिँ सरकारी टिचर छ भने 2 जना हाम्रो प्राइभेट छ। अनि हामीसँग त अहिले त्यही सम्पत्तिमा छ, अहिले जो अहिले खच्चरहरू हिँड्छ। अनि त्यही अब वनतिरको घाँस काटेर एक मुठा घाँसको पैसा बराबर 15 रुपियाँमा बिक्री हुन्छ। अनि 15 रुपियाँ बेच्यो भने 5 रुपियाँ त ऊ काट्ने मान्छेले खान्छ। अनि 5 रुपियाँ बच्चालाई सङ्कलन गरेर अनि त्यसरी हामीले परिचालन गरेर अनि बच्चाहरूको चाहिँ फी चाहिँ अभिभावकबाट उठाएर त्यो सञ्चालन गर्ने निःशुल्क टिचर राखेको छौँ हामीले, त्यसरी पनि चलाएको। त्यो कुरा मैले अस्ति विनोद सरलाई पनि राखेँ। अनि सकिन्छ भने तपाईँले त्यो विद्यालय पनि थोरै हेल्प गरिदिनुपर्छ है भन्ने तिरको मैले उहाँसँग अनुरोध गरेँ। अनि हामीसँग विवेक भयो अनि सोच्ने र खोज्ने हो भने हामीसँग प्रशस्तै चिजहरू छ। दाइले भने जस्तै पहिला नसोचेर खोज्यो भने त के खोज्यो के खोज्यो, पहिला सोच्नु पऱ्यो नि त। अनि पहिला सोचिसकेपछि खोज्यो भने अनि जे सोध्छौँ त्यो खोजेको चिज पाइन्छ।
बस
अनि हामीले नसोचेर खोज्यौँ भने त अनि के हो के हो भन्ने पहिला त हामीले सोच्नु हो
यही हो, यही हो। सोचपछि मैले खोज किताब लेखेको कारण यही हो। सोचेर मात्र के गर्ने, केही पुग्दैन।
के हो
सोचेपछि खोज्नु सक्नु पर्यो नि, होइन?
खोज्नु सक्नु पहिला सोच्नु पऱ्यो। अनि नसोचेर खोजेको चिज त त्यो व्यर्थ हुन्छ भने त्यो अनुसारले अब पहिला खोज्नु पऱ्यो। खोज्ने कुरामा अब हामीले डोल्पामा अनि वस्तुले वस्तु साट्ने वातावरण सिर्जना हुनु पऱ्यो। हामी जस्तै
कसरी कसरी?
हामी अब यो काठमाडौँ सहरमा पिराउनलाई त्यहाँको वस्तुलाई अनि यहाँ पिराउनलाई त हामीले अब किनभने वस्तुले वस्तु साट्ने भन्ने हुन्छ नि त,
ए बाटो।
वस्तुले वस्तु साट्ने अनि गर्ने जीविकोपार्जनको कुरा पनि आउँछ र अनि त्यहाँ चाहिँ तपाईँको सस्तो रूपमा चाहिँ उपभोग गर्न पनि अवसर पनि पाउँछ। अनि यहाँ त के देखिन्छ भने एकाएक व्यक्तिले अब तपाईँको जो त्यो धनी हुन्छ, धनाढ्य हुन्छ, त्यो धनाढ्यले अब रेट कति छ, कुन जडीबुटीको रेट कति छ त्यो पनि प्रश्न थाहा हुन्न। अनि यो चिज लिएर कहाँ बेच्ने त्यो पनि थाहा हुन्न। अनि त्यहाँको चाहिँ एउटा चाहिँ सर्वसाधारण एउटा लाटो सोझो गरिबलाई अनि रेटै थाहा नभएर ल अहिले रेट यति छ यति छ भने आजको भोलि भोलिको पर्सि गरेर अनि कतिपय त्यो जडीबुटीबाट पनि ठगिएर मान्छेहरू अब अहिलेसम्म पैसा नपाउने अवस्था पनि छ। जस्तै सिजन अहिले जस्तै यो यार्चागुम्बाको सिजन हो, यो सिजनको पैसो अर्को सिजन नआउनेसम्म पनि नपाएको अवस्था पनि छ क्या। त्यो भए अहिले हामीले त्यो विषयमा एउटा मैले त्यहाँ बहुउद्देश्य सहकारीको एउटा मेन्टेन सुरु गरेका छौँ। त्यो सहकारी अन्तर्गतमा हामीले त्यहाँ जो छरिएर रहेका छौँ समुदायहरूलाई अनि समूहगत रूपमा सङ्गठित गर्दै अनि परिचालन गर्न सक्ने। जस्तै हामीले अब म अहिले काठमाडौँमा दाइसँग भेटेँ, अनि त्यसपछि अब भोलि अर्को ठाउँ गएर अर्कोसँग भेट्छ, अनि त्यहाँको वस्तुलाई वस्तुसँग टच गर्नलाई त यो चाहिँ यो चिराइतोको मूल्य यति है, रेट यति छ भन्नेतिरको चाहिँ अब विवेक त्यो चाहिँ एउटा चाहिँ भनौँ न गाउँमा एउटा चाहिँ सङ्कलन गर्ने सङ्कलनकर्ताले थाहा पायो भने त अनि उसलाई पनि जाँगर आउने भयो नि त, फुर्ती आउने भयो, अनि उसले पनि सबै कुरा बुझ्ने भयो। अनि त्यो नबुझेर एक्कासी हाउभाउमा के हुन्छ त भन्दा अब त्यो सम्पत्ति एक व्यक्तिको नाममा मात्रै खनिन्छ, एउटा व्यक्ति मात्रै बन्यो अनि अरू जहाँ थियो त्यहीँ हुन्छ। हो त्यो नहोस् भन्ने तरिकाले हामी अब यो विषयमा म जो अहिले काठमाडौँको बसाइ करिब करिब 2 महिना चान्चुन पुग्छ, अब पुग्छ त्यो गर्ने कुरा। अस्ति नै अब उहाँसँग विनोद सरसँग कुरा आएर जस्तै पनि अब एकचोटि हाम्रो चाहिँ पूर्ण कर्ण साक्य दाईसँग भेटाइदिनु पऱ्यो, हामी भेट्ने मेरो एकदमै उ छ भन्ने भयो, आज जो भेट्ने अवसर पाइयो। अनि यही वस्तुहरूलाई चाहिँ अब सङ्कलन गर्न सक्यौँ भने भोलि हामीले यहाँ एउटा व्यक्तिको रूपमा होइन, एउटा संस्थागत रूपमा हामी त्यो चिजलाई चाहिँ बिक्री वितरण गर्न पायौँ भने अनि त्यो सामाजिक कार्यमा पनि सहयोग पुग्छ। अनि विद्यालय अनि त्यसपछि तपाईँको जस्तै अहिले हाम्रो मामा हामीहरूले एउटा अब भनौँ न अनाथालय विद्यालयको चाहिँ आर्थिक न्यून भएको, बुवा आमा नभएको अनि अपाङ्ग अनि त्यसो हुन्छ नि एकल महिलाहरूको त्यो बच्चाहरूले अहिले ल्याएर अब त्यहाँ पठन पाठन गर्ने सुरुवात भएको छ। त्यसलाई भोलि त डोल्पाभरि हामीले त्यो खोज्ने हो भने त त्यस्ता चिजहरू त थुप्रै पाइन्छ होइन। अब त्यो अहिले हामीले त्यो अब बच्चालाई काठमाडौँ ल्याउन त सानो पुँजीले मान्छेले सक्दैन। अब त्यो कुरालाई हामीले शिक्षा दिन सक्यौँ भने त अब भोलि पर्सि यो नजिक गाडी पुग्दैछ, यो तरिकाले यसो व्यवस्थापन गरौँ। त्यहाँको चाहिँ गरिब न्यून आयसहरू भएको मान्छेले अनि पढ्ने, आखिर ठुलो एउटा नेताको छोराले पनि पढ्ने उही विद्यालय हो, अनि सानो चाहिँ गरिबले पढ्ने उही विद्यालय भने जस्तै अब गरिबले गाउँमै अब पढाउन नसक्ने अवस्था रहन्छ भने ठुलो अब एउटा धनाढ्यले त अब एउटा भनौँ नेताजीले त अब भनौँ काठमाडौँ सहरमा जस्तै लगायत अब विदेशतिर लिएर पढाउने उसको चाहिँ अब आर्थिक उसँग पैसो हुन्छ भने गरिबसँग त हुँदैन। हो त्यो नभए त्यो बराबरको शिक्षा उनले पनि पाउनुपर्छ। र जो चाहिँ एउटा चाहिँ भनौँ न एउटा ठुलो विज्ञ मान्छेको छोरा र एउटा चाहिँ तल हलो जोत्ने किसानीको छोराको दिमाग त उही हो, त्यही भएर त्यसै शिक्षा दिनुपर्छ भन्ने हिसाबले हामी अघि छौँ दाइ। अब त्यो कुराहरू तपाईँ हामी बिचमा अब कसरी अब सेयर गर्न सकिन्छ टोल्पालाई, त्यो गर्न सकिन्छ। आज हामी चाहिँ दाजुसँग भेट्ने अवसर पाइयो, आज मौका पाइयो।
एकदम।
अनि हामीले जो तपाईँ दाजुको किताबहरू हामीले अध्ययन गर्ने मौका पाएँ, मैले गरिरहेको छु। मसँग अझै दुईवटा किताब छ, एउटा सोच र खोज भन्ने किताब छ, त्यो किताब पढ्ने मौका पाएँ। आज जो दाइहरूसँग बसेर हामीले छलफल गर्ने मौका।